साथीहरूले सुनाउनु भयो कि एउटा कार्यक्रमको भाषणमा सँगसँगै दुर्लभ थापालाई नै गाली गर्यो, हाम्रो मान्य सदस्य दुर्लभ थापालाई पनि, अनि सन्तोषजीलाई पनि गाली गर्यो, तपाईँले केही बोल्नु पर्यो भन्नुभयो केही साथीहरूले। मैले उहाँलाई भने यो त कसरी हुन्छ, उहाँहरूले त सिङ्गो कार्यक्रममा सुरुदेखि अन्त्यसम्म मलाई गाली गर्नुपर्छ, कहाँ त्यो आधा आधी मलाई गाली गर्ने हो र? मैले त्यस्तो राजनीति गरेको छु भक्तपुरमा। मलाई त्यति अरूलाई गरेर फेरि मलाई गर्ने त्यस्तो होइन, किनभने हामीले उहाँहरूको राजनीतिक अस्तित्वमाथि प्रश्न चिन्ह खडा गरेका छौँ। उहाँहरूको राजनीति अब भविष्यमा नचल्ने भएको छ र कसैलाई गाली गरेर आधाउधी बाँकी रहेको समयमा सन्तोषलाई गाली गर्ने होइन, सिङ्गो समय सन्तोषलाई गाली गर्नुपर्छ, किनकि सन्तोषले उहाँहरूको कुकर्मको पर्दाफास गरेको छ, उहाँको गलत राजनीतिलाई उदाङ्ग पारेको छ। तर फेरि पनि हामी कसैलाई गाली गर्दैनौँ। हामीलाई थाहा छ एकछिनको रमाइलो, एकछिनको आवेग होला, संसार त ज्ञानले बन्छ। आजसम्म संसार ज्ञानले रूपान्तरण भएको हो। मैले पार्टी सभापतिजीसँग धेरैचोटि भन्ने गरेको छु, शासक जोसुकै होला, शासन सत्तामा जोसुकै होला, तर त्यो शासनको खास शासन गर्ने चाहिँ नि ज्ञानले हो। हामी त्यो ज्ञानी हौँ। ज्ञानीले कसैलाई गाली गर्दैन, त्यसले विकर्षण गर्दैन, त्यसले आकर्षण गर्छ। आज त्यो हाम्रो आकर्षण तपाईँहरूले देखिरहनु भएको छ, सबैतिर त्यो आकर्षण कायम रहेको छ। यसर्थ भक्तपुरमा अझ यत्तिको राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको जतिको कार्यक्रम अरू कुनै पार्टीले गरेर देखाइदिउँ न, अनि पो राजनीति गर्न मजा आउँछ। त्यो सकिँदैन। किन सकिँदैन भने यसको वैज्ञानिक कारण छ। यसको वैज्ञानिक कारण के हो भने हरेक समयको आफ्नै चेतना हुन्छ, हरेक समयको आफ्नै मुद्दा हुन्छ, हरेक समयलाई त्यही समयको तत्त व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ। भक्तपुरको राजनीति अब हाम्रो चेतनाले चल्छ, यसको नेतृत्व हामी गर्छौँ र हामीले भक्तपुरको राजनीति समाजमा रूपान्तरण गरेर चाहन्छौँ। यो वैज्ञानिक कारण हो, मैले कुनै भावनामा बगेर भनेको होइन। हरेक पुस्ताको आफ्नो योगदान हुन्छ। फेरि हामी स्वीकार्छौँ पनि, उहाँहरूले गर्नुभएको राम्रो कामलाई हामी जहिले पनि नमन गर्छौँ, किनभने समाज हाम्रा कारणले मात्रै वा अरू कोही एकाध मान्छेका कारणले मात्रै बन्दैन। समाजको बन्ने क्रमको लामो श्रृङ्खला हुन्छ, कुन कालखण्डमा कसले महत्त्वपूर्ण काम गर्यो भन्ने मात्रै हो, सबैको योगदान हुन्छ। हामी सबै योगदानलाई स्वीकार्छौँ र हामी यो समयमा अब एउटा विशिष्ट हाम्रो व्यक्तिगत जीवनभन्दा पर गएर, हाम्रा इच्छा चाहनाभन्दा पर रहेर हामी यो समाज रूपान्तरणमा काम गर्न चाहन्छौँ। हामी मुद्दामा राजनीति गरेर, जुन मुद्दा जनताको पक्षमा छ हामी त्यसमा राजनीति गरिरहेका छौँ। तपाईँलाई थाहा छ, मैले चुनावमा प्रचार प्रसार गर्ने क्रममा आफ्नै स्थानीय एउटा घोषणापत्र जस्तो बनाएको थिएँ र त्यहाँ मैले लेखेको थिएँ, खोप विश्वविद्यालय अगाडि बढाउन म प्रयत्न गर्नेछु। मैले त्यो लेखेको मात्र होइन, सम्माननीय प्रधानमन्त्रीलाई उहाँको कार्यकक्षमा मैले भनेको छु, तपाईँले खोप विश्वविद्यालयको विधेयक अगाडि किन लानु भएन? त्यही खोप विश्वविद्यालय पढेर आएको मान्छे हुँ म। सम्भवतः खोप विश्वविद्यालय, खोप कलेज नभइदिएको भए हामी त्यति सजिलै पढ्न पाउने थिएनौँ। यो भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा जे गरेको छ त्यसलाई हामी सम्मान गर्छौँ र मैले प्रधानमन्त्रीलाई भनेको छु, पार्टी सभापतिज्यूले पनि त्यो मुद्दालाई हामी उठाउँछौँ भनेका छौँ। हामीले सदनमा पनि त्यो मुद्दा उठाएका छौँ, हामी गर्छौँ। हामीलाई कुनै त्यो कसैलाई खारेज गर्ने, कसैलाई निष्क्रिय बनाउने राजनीति हामीले गर्नु छैन। हामी सबै मिलेर समाज बनाउने हो। राम्रो कामको हामीले अवलम्बन गर्नुपर्छ। हामी त्यति सङ्कीर्ण छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी फराकिलो छ, हाम्रो हृदय फराकिलो छ। अस्ति हाम्रो संसदीय दलको बैठक भएको थियो, त्यसभन्दा अगाडि हामी पार्टीको विचार निर्माणमा काम गरिरहेका छौँ र एउटा बैठकमा मैले भने, ठ्याक्कै मेरो मुखमा आयो, अनि पछि त यो राम्रै कुरा भने जस्तो लाग्यो। हो, हामीले लोकतन्त्रको कुरा गर्छौँ, हो, हामी विधि विधानको कुरा गर्छौँ, तर जहाँसम्म समाजमा उत्पीडनहरू हुन्छ, जहाँसम्म समाजमा विभेदहरू हुन्छ, त्यहाँ त्यो लोकतन्त्रको विधि विधानले मात्रै काम गर्दैन। त्यसको लागि एउटा हृदय चाहिन्छ। त्यो हृदयसहितको काम भयो भने हामीले समाजमा न्याय गर्न सक्छौँ, नत्र न्याय गर्न सक्दैनौँ भनेर मैले भनेको छु। सम्भवतः हाम्रो पार्टी सभापतिज्यूले त्यो बुझ्नुभएको छ र आजसम्म उहाँले गर्नुभएको केन्द्रीय निर्देशन निर्णयहरू सबै न्यायसङ्गत छ भन्ने मैले पाएको छु।